अनि आजको भिडियो चाहिँ त्यस्तो खास केही छैन, मेरो थुकै उफ्रियो यार। अनि आजको भिडियो त्यस्तो केही खास छैन, कहिले पनि मेरो भिडियोमा खासै खास केही पनि हुँदैन, यत्तिकै बनाएर हुन्छु थोरै थोरै होइन। परको आम्मामा। अनि मेरो यता यहाँनिर चाहिँ एकदम मजाले फुल फुलिरहेको छ। अब तिहार नजिकिँदै हेलो भनिदिनु।
Hello guys.
यस्तो यस्तो बाङ्गो कहिले हुँदैन, कस्तो देखेछ। खान लागेको तिमीले होइन? अब यो लगेर।
Are you ready?
Hello everyone, welcome back to my another video.
एउटा
I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला।
गाउँै
म पनि एकदमै सन्चै छु। अनि आजको भिडियो चाहिँ त्यस्तो खास केही छैन, मेरो थुकै उफ्रियो यार। अनि आजको भिडियो त्यस्तो केही खास छैन, कहिले पनि मेरो भिडियोमा खासै खास केही पनि हुँदैन, यत्तिकै बनाएर हुन्छु थोरै थोरै होइन। अनि आज चाहिँ अहिले चाहिँ म के गर्नु आँटेको भने होइन, फुङ्गे खुन्नु जानु आँटेको भन्दा पनि भाइले चाहिँ अघि खुन्दैछ, अनि अब लिनु जानु आँटेको होइन। त्योभन्दा अगाडि चाहिँ म जुन ठाउँमा यहाँनिर अहिले उभिएर भिडियो बनाउँदैछु नि, अनि त्यो भिडियोको पर पछाडि ब्याकग्राउन्ड हेर्नुहोस् त कस्तो राम्रो देखिरहेछ डाँडा। अब मैले यो भिडियो एडिट गरिसकेपछि चाहिँ फेरि खासै चाहिँ अलिक नराम्रो देख्दो रहेछ कि, तर अहिले मैले यो भिडियो बनाउँदैछु नि, त्यति भिडियो बनाउँदैछु यतिखेर चाहिँ यस्तो राम्रो देखिरहेछ है यो परको आम्मामा। अनि मेरो यता यहाँनिर चाहिँ एकदम मजाले फुल फुलिरहेको छ। अब तिहार नजिकिँदैछ है, तपाईँहरूलाई सायद तिहार कस्तो लाग्दैछ भन्नु होला होइन।
ऊ पर हेर त पहिरो कठान।
अनि यहाँ चाहिँ अङ्कल हुनुहुन्छ, अङ्कल अङ्कल ढाका टोपी लगाएर, खासै चाहिँ मेरो तुम्बा हो तर पनि म अङ्कल भन्छु। हेलो भनिदिनु,
Hello guys.
Hello guys.
अरू के भन्नु न त्यति। अनि म तपाईँलाई देखाउँछु यहाँ दृश्य आजको चाहिँ। अनि आजको मौसम चाहिँ यस्तो रहेको छ। अनि यो उपरतिर देख्नुभएको छ नि तपाईँहरूले, यो परको डाँडा यो पर्दै गरेको हिमाल कस्तो राम्रो देखेको छ है। तर अब मजाले देखिँदैन, तर पनि मैले जति सक्छु त्यति चाहिँ देखाउँछु। अनि यो हाम्रोबाट चाहिँ एकदम राम्रो देखिन्छ क्या, झन् अझै राम्रो फोन भएको भए यस्तो दामी भ्यू क्याप्चर गर्नु सकिन्छ है। कुरै नगरौँ,
झन् आइफोनै भए त कस्तो
आइफोनै भयो त होइन। अनि तिहारको फुल पनि मजाले फुलिरहेको छ साथीहरू।
बत्ती।
धेरै दिन भयो नि त मैले भिडियोहरू चाहिँ खासै अब अपलोड गर्नु नपाएको, बनाउनु नपाएको होइन। अनि त्यस्तो खासै कता पनि गएको पनि छुइनँ। अनि यसो घरमै बसेर यहाँ आजको अलिअलि के कस्तो छ हो त्यो देखाउनु खोजेको हो मैले चाहिँ। खासै मेरो भिडियो चाहिँ केही छैन, बिजी पनि छु, त्यही भएको कारणले गर्दाखेरि म कहीँ जान पाएको छुइनँ, न त त्यता त्यता घुम्नु गएको भिडियोहरू अपलोड गर्दाखेरि हुन्थ्यो है, तर गएको छुइनँ। अब चाहिँ म ढिलो नगरी तल जान्छु, भाइले फुङ्गे खुन्दैछ होला। यो देख्न सक्नुहुन्छ फर्स्ट टाइम मेरो चाहिँ यस्तो सिउँदो भइरहेछ कि म चाहिँ कहिले पनि यसरी सिउँदो चाहिँ जहिले मेरो चाहिँ सिधै हुन्छ क्या, यस्तो यस्तो बाङ्गो कहिले हुँदैन, कस्तो देखेछ तल चाहिँ तल मात्र घाम लागिरहेछ, यता चाहिँ छैन घाम लागेको। अनि यताबाट बारी जानुपर्ने। अनि पुन्टु भाइ चाहिँ यहाँनिर खुन्दैछ। साथीहरू भिडियो त स्टार्ट गरेँ कि, तर मेरो चाहिँ जहिले जहिले चाहिँ के पो भन्छ साउनै हुँदैन क्या, साउनै हुँदैन। फुङ्गे खुनिसकेको छ। अनि यहाँ चाहिँ आज चाहिँ म चाहिँ फुङ्गेको जाँड बनाउन आँटेको साथीहरू। कलिलै छ तर यहाँ अस्ति यसको
अनि म खानु लागेको
कसले खान लागेको तिमीले होइन?
हो।
अब यो लगेर माथि चट्टै धुन्नुपर्छ,
सकियो भने खनिहाल्नु।
त्यो त कति त हुँदैन।
त्यसो भने यो त हुन्छ नि, यो हाम्रै त अनि हामीले रोपेको होइन।
ल जा म झ्याम्पल बोक्छु।
ए त्यो त पाकेको छ हौ।
ऊ त्यो
बिउ क्या लगेर सुकाउनु नि।
ए लु टिप त सबै हेर्नु न, हामीले चाहिँ यहाँ माथि चाहिँ पिण्डालो उयो गरेको थियौँ। पुन्टु यताबाट जाउँ हौ, सजिलो हुन्छ होला।
यो बोक्नु
त्यहीँ हाल न। यहाँ त फेरि सिसा पो झारिदिएको हुन्छ यहाँ यता यहाँनिर अस्ति
बच्चा।
साथीहरू म लडेको अवस्था। आमा धन्नै झ्याम्पले गाड्यो नि मलाई। यो के भयो यस्तो साथीहरू, धन्नै लडेर आन्द्राभुँडी कलेजो निक्ल्यो। त्यो हामीले रोपेको थियौँ क्या पिण्डालो, फेरि यसरी सारेर त्यही दिनदेखि पानी नै नपरेर बिजोग छ। पानी त हालेको तर यस्तो छ। अनि यहाँ चाहिँ हामीले थोरै के पो रायोको सागको बिउ राखेको, धनियाँहरू रोपेको।
झ्याम्पलले पर पटार्यो है।
भाइ चाहिँ यहाँ माथि छ, म चाहिँ यहाँ छु। गले हेर्नु न, यो झ्याम्पले धनी आयो। अब यो फुङ्गे यति छ है, हेर्दा चाहिँ थोरै देखिन्छ तर लास्टै धेरै छ। अब यो फुङ्गे चाहिँ म यो धुन्नुपर्ने हुन्छ। अनि अब पुन्टु र म धुन्छौँ यो फुङ्गे होइन। अनि त्यसपछि यसको चाहिँ एकदम मिठो न मिठो जाँड पकाएको रक्सी पारेर पैसा कमाउनुपर्छ क्या साथीहरू, पैसा।
रक्सी पारेर पैसा कमाउनुपर्छ के साथीहरू, पैसा।
पैसा ही पैसा होगा।
खेरे खेरे किमान बेलाई
फुङ्गे धुने। अँ पुन्टु त्यो चक्कु ल्याऊ त, बेरेङ बेरेङ गर्ने एउटाले यहाँनिर राख्नु।
यो पुन्टुसेले पनि मजाले खेलाउँछ। तिम्रो भाइले सघाइहाल्छ। आमा
के गर्ने त अनि ल्याउने भने मलाई बाइकमा पुर्याइदिनु न।
म यहाँ केलाउने यसले भन्छु, उयो कन्नी ल्याउनु नि, एक कन्नी अरे हाँस्या।
ए ल ल तिमी
अलि मजाले बस।
किन हौ, म धुन्छु, तिमी उयो गर न। कहाँ बसेको त्यता?
हिजो अस्ति कि
किन हो?
चियाहरू मैले माटो हुँदै झाडु ल्याएको छ कि यसलाई नि खुवाउने छ नि, दिउँसो चट्टो घाममा सुकाएको भए बेलुकी गएर पछार्दाखेरि नि माटो कहाँ तर पनि के थाहा, मलाई त थाहा छैन। त्यसमा त के आखिरमा दिएको चाहिँ होइन, आखिरमा किनेको त हुन्छ, छिटो राम्रो ठुल्ठुला हुन्छ है। र जाने त हो कलिङ्गमा पनि, तर गाउँ पकाएर चाहिँ छिप्पिनु पाउनु पऱ्यो।
लानु आँटिसकेर
हजुर, त्यो बाबाले खाने।
खाना खानु पऱ्यो, खाना खाएर हिँड्नु पऱ्यो। रेडी गर्दै।
अनि पैसा
पैसा
कि पहिला खाना कुमा गरेर तल बनाउन।
खाना बाँकी भने खाने हो, अनि खाना खाएपछि कहाँबाट मात्रै हुन्छ होइन।
1 hour later.